हामी प्रतिरोधमा बाँचेका छौँ, प्रतिक्रियामा बाँचेका छौँ, प्रतिकर्ममा बाँचेको छौँ। जे पनि प्रतिक्रिया जनाइन्छ यहाँ शान्ति हुँदैन, अशान्ति हुन्छ र हामी अशान्ति निम्त्याइरहेका छौँ। आफ्नो स्वभावलाई छोड्यौँ, प्रतिक्रियामा स्वभाव आउँदैन। जस्तो क्रिया आयो उस्तै प्रतिक्रिया हुन्छ। मेरो आफ्नोपन हुँदैन। जहाँ आफ्नोपन छैन त्यहाँ न शान्ति हुन्छ न समृद्धि हुन्छ। सम्पन्नताको लागि पनि आफ्नोपन चाहिन्छ, आफ्नो स्वभाव चाहिन्छ, आफ्नो तरिका चाहिन्छ। अनुसरण गरेर पछ्याएर कुनै व्यक्ति अगाडि जान सक्दैन, पछि लग्गु मात्रै हुन्छ। आफ्नोपन खोज्नुपर्छ, तर त्यो फुर्सद हामीलाई कहाँ? हामी त जुन परम्परा चलिआएको छ त्यही परम्परा अगाडि बढाउन चाहन्छौँ। आफू मात्रै हो र अरूलाई पनि त्यही परम्परामा धकेल्न चाहन्छौँ। मैले जे गरेँ मेरो छोराले त्यही गर्नुपर्छ, अर्को काम गर्यो भने मलाई चित्त बुझ्दैन। म जे चाहन्छु मेरा सन्तानले त्यही गर्नुपर्छ। कसैले पनि मैले चाहे अनुसारको गर्नुपर्छ, उसले चाहे अनुसारको गर्नु हुँदैन। मेरो र उसको प्रतिभा भिन्न हुनै हुँदैन, एउटै हुनुपर्छ। अलग हामी न आफू बन्न चाहन्छौँ न अरूलाई बन्न दिन चाहन्छौँ। आफू पनि बाँधिएको छ र अर्कोलाई पनि बाँध्न चाहन्छौँ। स्वतन्त्रता नभइकन कुनै पनि व्यक्तिभित्रको प्रतिभा प्रस्फुटन हुँदैन, त्यो आफ्नोपन आउँदैन, आफ्नो स्वभाव प्रकट हुँदैन र सारा प्रगति आफ्नो स्वभावमा लुकेको छ। स्वभावभित्र छ शान्ति, स्वभावभित्र छ समृद्धि, स्वभावभित्र छ सुख। परधर्मो भयावह, अर्काको स्वभावमा हिँडेर अरूको अनुसरण गरेर कुनै व्यक्ति अगाडि बढ्दैन। यो त भयावह हुन्छ। जीवनलाई कतातिर लैजान्छ थाहा पनि हुँदैन। तर हामी त्यही गर्न रुचाउँछौँ, आफू जस्तो ऊ उस्तै। मैले दुःख पाएँ भने मेरो भावी पिँढीले पनि दुःखै पाउनुपर्छ। कस्तो होला? अनुसरण पनि बडो गजबको छ। मैले दुःख पाएँ, तिमी चाहिँ दुःख नपाऊ है भने हुन्थ्यो नि। तिमी आफ्नो तरिका खोज, मैले आफ्नो स्वभाव चिनिनँ, तिमी चाहिँ चिन। म आफ्नो पनमा बाँच्न सकिनँ, तिमी बाँच। मैले आफ्नो स्वतन्त्रता उपभोग गर्न पाइनँ, तिमी चाहिँ गर। आफूले नपाए पनि अर्कोलाई स्वतन्त्रता उपभोग गर्न दिए हुन्थ्यो नि। तर होइन, हामी के भन्छौँ, म स्वतन्त्र हुन सकिनँ भने त पनि हुनुहुन्न, मैले जे गरेँ त्यही गर्नुपर्छ। सासू बुहारीको देखिन्छ, सुनिन्छ, सासूले बुहारीलाई उपदेश दिइराखेको हुन्छ, हेर हाम्रो बेलामा कति दुःख पायौँ, मेरो सासूले मलाई कम सताएको थियो, यति दुःख दिएको थियो, तँलाई छोड्छु र तैँले पनि त्यही दुःख पाउनुपर्छ। मैले दुःख पाइनँ त। बुहारीले कस्तो दुःख पाउनु पर्दो रहेछ मैले जाने, त्यसकारण बुहारीहरूले यस्तै दुःख पाइरहनुपर्छ। कुनै पनि बुहारीले पाउनुपर्छ। मैले पाएँ नि, मैले भोगेँ। बुहारी भइसकेपछि यो यो कुरा गर्नै पर्छ। बुहारीको अर्थ दब्बिनुपर्छ। बुहारी हो नै दबाइनेको लागि। त्यसकारण तिमी त्यही गर, तिमी पनि थिचियौ र थिच्नेवाला म छु। श्रीमती भनेको यस्तै हुनुपर्छ। श्रीमतीको गुण यस्तै हुनैपर्छ। श्रीमतीले यही यही काम गर्नै पर्छ। श्रीमानको अगाडि श्रीमतीले टाउको उठाउनु हुँदैन। किन हुँदैन भने नि, मैले पनि उठाएको थिइनँ, मलाई टाउको उठाउन दिएको थिएन, म दबिएको थिएँ। मैले कहिल्यै श्रीमानको अगाडि टाउको उठाइनँ, श्रीमानलाई प्रतिप्रश्न गर्दै गरिनँ। जे तपाईँ भन्नुहुन्छ त्यही मान्छु भने माने, मान्न बाध्य भएँ। धेरै कुराहरू त प्रतिरोध गर्न मन लागेको थियो, हुँदैन भन्न पनि मन लागेको थियो, तर मैले भन्न सकिनँ, मलाई भन्न दिएन। त्यसको अर्थ के भने बुहारीहरूले भन्न हुँदो रहन्छ, अब तिमी पनि नगर, मैले जति दुःख पाएँ तिमीले पनि त्यति पाउनै पर्छ। श्रीमती यस्तै हुनुपर्छ, बुहारी यस्तै हुनुपर्छ, सासूको स्वभाव यस्तै हुनुपर्छ, श्रीमान यस्तै हुनुपर्छ। हामीले एउटा संरचना बनायौँ, एउटा धारणा बनायौँ। कहिल्यै हाम्रो आफ्नोपन प्रकट हुनै पाएन, आफ्नो स्वभाव प्रकट हुन पाएन, आफ्नो प्रतिभा कहिल्यै प्रस्फुटन हुनै पाएन। सम्पूर्ण प्रतिभाहरू दबेर मरे, सबैको मरे। यो जातको मान्छे यस्तो हुनै पर्छ, यो जातको मान्छे यस्तै हुनुपर्छ, त्यस्तो हुनुहुन्न, अर्को तरिकाको हुनै हुन्न। यो जातमा भएर पनि यस्तो हुन पाइन्छ कि क्या? पहिल्यै यो जातमा जन्मिनु पर्थ्यो नि यो हुनलाई त, किन त्यसमा जन्मिया त? गयो, अब त्यही हुनै पर्छ। हेर्नुहोस् धारणा। अब यसले के भयो? सम्पूर्ण व्यक्तिभित्रको विकास अवरुद्ध भयो, उसभित्रको प्रतिभा दब्यो। जे हुन सक्थ्यो, हुन चाहन्थ्यो, त्यो हुन पाएन। अनि कहाँबाट हुन्छ विकास? मानिसको विकास स्वतन्त्रतामा छ, परतन्त्रतामा होइन। तर हामीले स्वतन्त्रतालाई चाहिँ उदण्डता ठान्यौँ। उदण्डता भनेको स्वतन्त्रता। कानुन नियम भत्काउनु, नराम्रो कुरा गर्नु, छाडा हुनुलाई चाहिँ फेरि स्वतन्त्रता ठान्यौँ। यहाँ पनि त्रुटि भयो। न हामीले स्वतन्त्रताको उपभोग गर्न जान्यौँ, न स्वतन्त्रता चिन्यौँ, न परतन्त्रता चिन्यौँ। समाज यसै गरी विकास हुँदै गयो। विकास के भनौँ, विनाश चाहिँ हुँदै गयो। सब बन्धनमा, एउटा अर्कोको बन्धनमा बाँधेको छ, उसले उसलाई बाँधेको छ। हामी बन्धनमा छौँ र बन्धनमा खुल्यो भने पनि, खोल्न खोज्यौँ भने पनि हामी उदण्डतातिर गयौँ, अराजकतातिर गयौँ, असहिष्णु हुन थाल्यौँ। हामी के भन्न थाल्यौँ? यसले मलाई दुःख दिएको थियो, यसले मेरो प्रतिभा प्रकट हुन दिएन, अब त्यसलाई पनि म प्रतिभा प्रकट हुन दिन्न। मैले जस्तो दुःख पाएँ, मैले जति दबाएँ उसलाई पनि त्यति नै दबाउँछु। अहिले छ नि जात जातिको कुरा आउँछ। फलानु जातले हामीलाई यति समयसम्म दबाएर राख्यो, अब हाम्रो पालो, अब त्यो जातलाई पनि हामी त्यसै गरी दबाउने। यो त उही हो, म यति दबिनु पर्यो बुहारी, अब तिमी पनि त्यति नै दबिनुपर्छ। मैले जति दुःख पाएँ मेरो बुहारीले सुख पाउनुहुन्छ, उसले पनि दुःख पाउनै पर्छ। यही मान्यता भयो, यही धारणा भयो। यसले कसैको विकास हुँदैन। विकासको लागि हेर, मैले दुःख पाएँ, तिमीले पाउनुहुन्न।
मैले त सासूको थिचो मिचो सहनु पर्यो बुहारी, तिमीले चाहिँ कहिल्यै पनि सासूको थिचो मिचो सहनु नपरोस्, म यही चाहन्छु। म परतन्त्र भएँ, म त बाँधिएँ, मलाई त्यो वातावरण थिएन स्वतन्त्र हुने। तिमीलाई म वातावरण बनाइदिन्छु, म छु नि, अब सासूको पदमा म छु नि, अब तिम्रो लागि म बाटो खोल्छु, अगाडि जाऊ। यो विवेक हामीभित्र जागेन। यसकारण हामी बन्धनको बन्धनमै रह्यौँ, आफू पनि बन्धनमा, अर्कोलाई पनि बन्धनमै पार्ने। यसबाट कहिले मुक्त हुने, कसरी मुक्त हुने, अब सोच्ने बेला आएको छ। एउटै कुरा सोचे पुग्छ, मैले जति दुःख पाएँ, जति मैले अपमानित हुनु पर्यो, भावी पुस्ताले कसैले हुन नपरोस्। भावी पुस्ता भनेको के हो? मेरा सन्तान मात्रै होइन, कुनै पनि कसैको पनि सन्तानले पुरै मानवीयताले यो दुर्दशा बेहोर्न नपरोस्। किनभने मानिस न जात हो, न धर्म हो, न लिङ्ग हो, मानिस बस मानिस हो। जुन मानिसले गल्ती गर्यो त्यो छैन नि अहिले नयाँ मान्छे छ। बाउले गल्ती गर्यो भनेर छोरालाई सजाय दिनु कहाँको बुद्धिमानी हुन्छ? छोरो नयाँ हो, बाउ अर्को पुरानो हो, अर्कै हो, व्यक्ति अर्कै हो। त्यसकारण कुनै पनि वर्ग, लिङ्ग, जात इत्यादिको आधारमा कुनै पनि प्रकारको विभेद गर्नु यो बुद्धिमानी हुँदैन, विकासमा अवरोध गर्नु चाहिँ हुन्छ। र एकजनाको विकासमा अवरोध भयो, सबै मान्छेलाई त्यसको असर पर्छ। किनभने नि एउटाको विकास हुँदाखेरि त्यसको फाइदा हामी सबैले लिएका हुन्छौँ, न जात, न धर्म, न वर्ण, सबले फाइदा लिएका हुन्छौँ। एकजना मानिस ड्राइभर भयो, गाडी चलाउन जान्यो भने ऊ मात्रै दौडिन्छ र गाडीमा कतिजना मानिसलाई गाडीमा लिएर जान्छ। यो जातको मान्छे मात्रै, यो धर्मको मात्रै गाडी चढ्नुहुन्छ भन्छ र सम्पूर्ण जात, सम्पूर्ण धर्म गाडीमा बसेर आफ्नो गन्तव्यमा सजिलैसँग पुग्न सक्छन्। एकजनाले सिकेको हो नि, फाइदा कतिलाई भयो? एकजना मानिस डाक्टर भयो, फाइदा कतिलाई भयो? म फलानु जातको डाक्टर, त्यसकारण अर्को जातकोलाई उपचार गर्दिनँ भन्छ र सम्पूर्ण जात, सम्पूर्ण धर्म, सबै वर्ग, सबै उसको सेवा लिइराखेका हुन्छन्, सबैले प्राप्त गर्छन् सेवा। हेर्नुहोस्, एकजना मानिस मात्रै माथि उठ्दाखेरि, उसको प्रतिभामा फक्रिँदाखेरि कति मानिसलाई फाइदा हुन्छ। त्यसकारण हामी यो नभनौँ मेरो मात्रै फक्रिनुपर्छ, जसकोबाट जुनसुकै मान्छे फक्रे पनि फाइदा हामी सबैलाई हुन्छ। जसले प्रगति गरे पनि फाइदा हामी सबैलाई हुन्छ। जुनसुकै रुख ठुलो भए पनि छाया हामी सबैले पाउँछौँ। यो रुखको छाया चाहिँ लिन हुने, यो रुखको छायामा बस्न नहुने भन्ने हुँदैन। जुनसुकै रुख बढे पनि बढोस्, बढ्न देऊ, छाया सबैको लागि हो, बढ्न दिनुपर्छ। यो अनुसरण गर्ने अथवा यसलाई अनुसरण पनि नभनौँ, यसलाई प्रतिरोध भने हुन्छ, प्रतिक्रिया भने हुन्छ। यस्तो प्रकृतिको उसले गर्यो, त्यसकै प्रतिक्रिया स्वरूप मैले पनि त्यही गरेँ। जे मैले पहिला बुझेको थिएँ, जस्तो थियो, त्यसैको प्रतिक्रिया स्वरूप मैले अहिले यही गरेँ। मेरो सासूले मलाई दबाएको थियो, त्यसको प्रतिक्रिया स्वरूप मैले मेरो बुहारीलाई दबाएँ। प्रतिक्रिया भने हुन्छ, अनुसरण पनि के भन्ने यसलाई। प्रभावबाट हाम्रो जीवन सञ्चालित छ। उसको प्रभावमा म परेँ, म पनि त्यस्तै प्रभाव अरूलाई दिइराखेको हुन्छु। यो प्रभावबाट मुक्त हुनुपर्छ, यो प्रतिक्रियाबाट मुक्त हुनुपर्छ।
बाहिर पनि प्रतिक्रियाबाट मुक्त हुने, आफ्नो स्वभावजन्य कर्म गर्ने। मेरो स्वभाव जस्तो छ, मेरो मूल स्वभाव के हो, म के को लागि हुँ, म के गर्न सक्छु, मसँग त्यस्तो क्षमता के छ, खोजौँ न। क्षमता बिनाको व्यक्ति जन्मेकै छैन। कुनै पनि व्यक्तिले आफूभित्र विशिष्ट क्षमता लिएर जन्मेको छ, तर सबै काम गर्ने क्षमता लिएर जन्मिया छैन। एउटा काम उसले यति राम्रोसँग गर्न सक्छ, त्यति राम्रो अरू कसैले पनि त्यो काम गर्नै सक्दैन। एउटा न एउटा प्रतिभा चाहिँ मान्छेले लिएरै जन्मेको छ, क्षमता लिएर जन्मेको छ। खोजौँ, खोज्न जानिएन भने सिकौँ, तरिकाहरू छन्। मेरो मूल स्वभाव के हो, मेरो मूल क्षमता के हो? भगवान कृष्णले भनेको जस्तै मेरो स्वधर्म के हो? स्वधर्मको अर्थ हुन्छ मेरो स्वभाव, त्यो के हो खोजौँ। आफ्नो मूल स्वभाव पत्ता लगाउँ, मूल प्रतिभामा काम गर्न सुरु गरौँ र अरूलाई पनि त्यही गर्न प्रेरित गरौँ। म जस्तो बन्ने होइन तिमी, तिमी आफू जस्तो बन। तिमी जे हुनको लागि जन्मिएको हो तिमी त्यही हौ। तिमी म हुन जन्मिया होइन, म हुन जन्मिएको भए त तिम्रो र मेरो अनुहार सम्पूर्ण कुरा उस्तै हुन्थ्यो, फरक किन हुन्थ्यो र? तिमी तिमी हुन जन्मिया भएर त तिम्रो अनुहार फरक छ, मेरो फरक छ। प्रत्येक व्यक्तिको अनुहार फरक छ। म हुनै सक्दैन, एउटा हातको औँलाको रेखा त मिल्दैन, तिम्रो र मेरो एउटा रेखा मिल्दैन। भनेपछि म तिमी जस्तो कसरी हुन सक्छु? तिमी म जस्तो कसरी हुन सक्छौ? हुन सक्दैनौ। तिमी तिमी जस्तो भन, म म जस्तो भन्छु। प्रेरित गरौँ अरूलाई पनि, आफू पनि त्यो गरौँ। प्रगति यहीँ लुक्या छ, समृद्धि यहीँ लुक्या छ, शान्ति यहीँ लुकेको छ, आनन्द यहीँ लुकेको छ, सुख यहीँ लुकेको छ। सुख स्वभावमा छ, प्रभावमा होइन। हामी ध्यान बस्छौँ, ध्यानमा पनि हामी प्रभावित हुन्छौँ। प्रभावित भएर ध्यान हुँदैन। ध्यानको लागि केन्द्रमा आउनुपर्छ, स्वभावमै आउनुपर्छ। स्वभाव स्थिरताबाट जन्मिन्छ, प्रतिक्रियाबाट होइन। प्रतिरोधबाट स्वभाव जन्मिँदैन। प्रतिरोधबाट आफूभित्रको क्षमता विकास हुँदैन। ध्यानमा बस्ने बसौँ न, चुपचाप बस्ने। बसेपछि प्रतिक्रिया त हुन्छ, आउँछ, के के आउँछ आउँछ। तपाईँ बस्न पाएको छैन, शरीरमा चिलाउँछ, मनमा चाहिँ उठेर हिँडिहालौँ न, यस्तो अप्ठ्यारो भइरहेछ के बस्नु, त्यस्तो आउँछ। आँखा बन्द गर भनेको छ, आँखा खोलिहाल्न पाए हुन्थ्यो, कसले के के गरेको छ हेरौँ न। अर्कोले चाहिँ आँखा बन्द गरेको छ कि छैन, न मैले मात्रै गरेको हो कि के थाहा, अरूले मलाई हेरेर पनि हुनसक्छ नि। आँखा खोलौँ, हेरिहालौँ, मनमा त्यस्तो आउँछ। त्यही बेलामा चिलाउन थाल्छ, खुट्टा दुख्न थाल्छ, निदाउन थाल्छ, के के हुन्छ हुन्छ। तपाईँले क्रिया गरेपछि प्रतिक्रियाहरू त आउँछन्, आउन्। तपाईँको काम प्रभावमा पर्ने हुँदै होइन, प्रतिरोध गर्ने नै होइन, छोडिदिउँ प्रतिरोध। जे भयो भयो, म हेरौँ, म कसैको पनि प्रतिरोध गर्दिनँ। मलाई चिलायो, शरीर चिलायो थाहा छ, तर म कनाउँदिनँ, हेरौँ कति चिलाउँछ। निदायो, निदाउन दिउँ, हेरौँ न कति निदाउँदो रहेछ, सीमा होला नि, कहाँसम्म निदाउँदो रहेछ हेरौँ न। आज खुट्टा निदाएको अन्तिम तहको अनुभव गर्छु, कति निदाउँदो रहेछ, ल के हुँदो रहेछ, अन्तिम पीडा के हुँदो रहेछ त्यो पनि थाहा पाउँछु। म प्रतिरोध गर्दिनँ, म चिलाइको प्रतिरोध गर्दिनँ, दुखाइको प्रतिरोध पनि गर्दिनँ, अप्ठ्यारोको गर्दिनँ, जे भयो भयो, बस म जमेँ। अब एक पटक मात्रै कुनै पनि विषयलाई प्रतिरोध नगरेर टक्क रोकिएर बसौँ, आश्चर्यजनक अनुभूति हुन्छ, चमत्कार हुन्छ जीवनमा।
अनि जीवनको असली स्वाद थाहा पाइन्छ र आफूले जीवनभरि गरेको गल्ती थाहा पाइन्छ। आजसम्म मैले दुःख पाएँ भने प्रतिरोध गरेर पाएको रहेछु, होइन भनेदेखि बिना प्रतिरोध नगर्ने बित्तिकै त शान्ति शान्ति रहेछ, आनन्दै आनन्द रहेछ, सुखै सुख रहेछ। यो रहस्य पत्ता लाग्छ। हाम्रा ऋषिहरूले यही रहस्य पत्ता लगाए, त्यही भएर ध्यान ध्यान भनेर कराए। हामी त ध्यानमा पनि केही आशा गरेर बसेका हुन्छौँ, यस्तै हुनुपर्छ, अब म ध्यान बसेँ, ध्यान मलाई लाग्नुपर्छ। के लाग्नु? ध्यानमा के लाग्छ भन्ने थाहा त छैन। के हो ध्यान भने? ध्यान हुँदाखेरि के हुन्छ थाहा छ? ध्यान भयो भने कस्तो हुन्छ थाहा छ? त्यो नै थाहा छैन। लाग्यो भने के, लागेन भने के? पहिला त चिन्नु पर्यो नि, ध्यान लागे यस्तो हुन्छ भनेर थाहा पाउनु पर्यो नि। थाहै छैन। हामी भन्छौँ मलाई त ध्यानै लागेन। लाग्यो भने कस्तो हुन्छ? कहिल्यै ध्यान लाग्या भए पो अनि अहिले लागेन भन्न मिल्यो, थाहा थियो नि त ध्यान लाग्यो भने यस्तो हुन्थ्यो, होइन? अहिले त मलाई लागेन किनभने त्यस्तो भएन पहिलाको जस्तो। कहिल्यै ध्यान लागेको छ र मलाई ध्यान लाग्यो कि लागेन थाहा पाउने? ध्यानसँग हाम्रो परिचय नै छैन। आयो कि आएन ध्यान के थाहा? एकैछिन आँखा बन्द गर्दैमा ध्यान हुन्छ र? ध्यान त त्यो दृढता हुनुपर्छ। म स्थिर बसेँ, म जे भइरहेको छ कुनै पनि कुराप्रति म प्रतिक्रिया जनाउँदिनँ, अवरोध गर्दै गर्दिनँ, प्रतिरोध गर्दै गर्दिनँ, कसैलाई पनि कुनै प्रकारको प्रतिरोध छैन। दुख्यो दुख्यो, राम्रो भयो राम्रो भयो, अप्ठ्यारो भयो अप्ठ्यारो भयो, सजिलो भयो सजिलो भयो, जेसुकै होस्, मेरो तर्फबाट कुनै प्रतिक्रिया छैन। म जमे, रोकिएँ, टक्क आफूलाई रोक्ने। आफूलाई रोक्नु भनेकै मन रोक्नु त हो नि। मन रोकियो, मनले हिँड भन्छ नहिँड्ने, मनले यहाँ कना भन्छ नकनाउने, मनले खुट्टा निदायो सार भन्छ नमान्ने। आज जे हुन्छ हुन्छ, म सब कुरा तटस्थ भएर हेर्छु। यसैलाई साक्षी भनिन्छ। साक्षी भनेको यही हो, जे भइरहेको छ म गर्दिनँ, भइरहेको छ मलाई थाहा चाहिँ छ, तर मेरो तर्फबाट केही पनि गरिराखेको मैले छैन, मैले गर्दै गरेको छैन। जे पनि भइरहेको छ बस भयो, मलाई यो भयो थाहा चाहिँ छ। अत्यन्तै सजगता, कहाँनिर पुगेर सजगता? पहिला सुरु स्थिरता, अनि स्थिरतामा जे हुन्छ, जे सुकै पनि भइरहेको छ त्यसप्रति सजगता, यही हो साक्षी, यही हो ध्यान। मेरो खुट्टा निदायो, खुट्टाप्रति सजगता, दुख्यो दुखाइप्रति सजगता, मेरो कहीँ चिलायो चिलाइप्रति सजगता, मन भाग्यो मनमा कुरा खेल्यो त्यही कुरा खेल्यो त्यसप्रति सजगता, कुरा खेल्यो थाहा पाउने, परिवर्तन नगर्ने। राम्रो कुरा मनमा आयो भने आयो, नराम्रो आयो पनि आयो, जे थियो त्यही आयो। दुखे दुख्यो, सुख आयो आयो, सजिलो भए भयो, अप्ठ्यारो भए भयो भयो। आफूले मिलाउने प्रयास नगर्ने। कुनै पनि कुरा मिलाउनै छैन। जीवनभरि मिलाए के भयो? मिलाएर के पो मिलाउन सकियो र? आज म जस्ताको तस्तै भोगेर हेर्छु, आज मिलाउँदिनँ। दुःख आयो दुःख पाएर हेर्छु, सुख आयो सुख पाएर हेर्छु। म आफू न दुःख पाउने प्रयत्न गर्छु न सुख पाउने प्रयत्न गर्छु। म जमे टक्क रोकेँ। यो साक्षीबाट चमत्कारको अनुभव हुन्छ। जीवनभरि गरेका गल्तीहरू छर्लङ्ग हुन्छ। मैले यो यो गल्ती गरेछु र पो अनि मैले दुःख पाएको रहेछ। र दुःख पाउनुको मूल कारण रहेछ प्रतिरोध गर्नु, प्रतिक्रिया जनाउनु तुरुन्तै, केहीमा पनि सहनशीलता नहुनु, असहिष्णु हुनु, असहनशील हुनु नै जीवनको मूल दुःख रहेछ, समस्या रहेछ। नयाँ रहस्य उद्घाटित हुन्छ। मैले भने जति होइन, चमत्कारिक हुन्छ। मैले व्यक्त गर्न भन्न सकिरहेका छैन, धेरै कुराहरू भन्न सकिन्न, अनुभूतिमा मात्रै आउँछ, अनुभव हुन्छ तर भन्न कठिन हुन्छ। यति मात्रै म भनौँ, जीवनमा गरेका अहिलेसम्म जे जति दुःख पाइयो, के कारणले पाइयो, मूल दुःखको कारण के रहेछ, तनावको कारण के रहेछ, छर्लङ्ग हुन्छ, जीवनभरिका गल्ती थाहा हुन्छ। त्यहाँबाट असली स्वभाव प्रकट हुन्छ, प्रभाव र स्वभावको मूल्य थाहा हुन्छ। स्थिरता अनिवार्य, यही स्थिरता ध्यान हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।